मिठा गीत सङ्गीत बजाउँछ यसले। मिठा मिठा गीत सङ्गीत बजाउँछ यसले। सबको मनमा चोखो माया जगाउँछ यसले। सुख दुःखको साथी अरूभन्दा छ जाति, सुख दुःखको साथी अरूभन्दा छ जाति, हामी सबैको एउटै choice. Radio your voice, radio your voice, radio your voice, radio your voice.
Alright, नमस्ते नमस्ते। एयर भोइस रेडियो सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई म नलिना चित्रकारको तर्फबाट धेरै स्वागत गर्न चाहन्छु र धेरै पछि फेरि एकचोटि रेडियोमा बोल्ने मौका पाउँदैछु यहाँहरू समक्ष भलाकुसारी गर्नुको लागि र मेरो आफ्नो साथीहरूसँग र एयर भोइस रेडियो मार्फत यहाँहरू सामु आउन पाउँदा निकै नै खुसी लागिरहेछ। र आज यहाँ म all the way from San Francisco, अहिले यहाँको समय 7 बज्यो, 7 बजेर झन् 2 मिनट गएको छ। र मेरो आज मलाई सहकर्मी त नभन्नु, सहकर्मी नै भन्नु पर्ला, र म सँगसँगै कुरा गर्न तपाईँसँग हामी आफ्नो कुराहरू सेयर गर्नको लागि मैले गेस्ट पनि बोलाएको छु र कार्यक्रमको नाम पनि छ, तर अहिले म आज मेरो सायद पहिलो प्रोग्राम भएकोले होला म अलिकति कन्फ्युज भइरहेको जस्तो लाग्छ। एनिवे केही छैन, कार्यक्रमको नाम हो म्युजिकल जर्नी र हाम्रो नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न हस्तीहरूसँगको कुराकानी यहाँ समक्ष मैले प्रस्तुत गर्नेछु। र आजको यस कार्यक्रमको हस्ती हुनुहुन्छ, गेस्ट हुनुहुन्छ, निकै नै चर्चामा रहेको अब धेरै वर्ष अगाडि, तर बिचमा अलिकति आफ्नो काम व्यस्तताले गर्दाखेरि अल्मलिराख्नु भएको छ र किन अल्मलिराख्नु भएको छ भन्ने कुरा हामी सोध्नेछौँ। र तपाईँहरूले नै धेरै मन पराउनु भएको गायक हुनुहुन्छ। आकाङ्क्षा एल्बमबाट उहाँको सुरुवात भएको थियो र जति हेऱ्यो त्यति हेऱ्यो हेरौँ लाग्ने उहाँको गीत पनि सुन्नु सुन्नु लाग्ने यस्ता थुप्रै राम्रा राम्रा गीतहरू गाउनुहुने गायक मोहन भुसालसँग कुराकानी आजको हाम्रो म्युजिकल जर्नीमा प्रस्तुत गर्दैछु र उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्नु पर्ला जस्तो लाग्छ। Hello
Hello
hello hello hello, के छ हालखबर मोहन भुसालजी?
हेलो, नमस्कार सबैजनालाई। हाई नलिना, अनि सबै
या नमस्कार। अनि एयर भोइस रेडियो सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई के भन्नुहुन्छ?
एयर भोइस सम्पूर्ण श्रोताहरूलाई म मोहन भुसालको तर्फबाट एकदम धेरै धेरै नमस्कार भन्न चाहन्छु। र म अहिले केन्टकी, युएसए को केन्टकीबाट बोलिरहेको छु, लेक्सिङटन केन्टकीबाट।
माया।
अनि गीत सङ्गीतकै कुरा गर्ने होमा भन्ने हो भने अब मैले जति हेऱ्यो एल्बम, जति हेऱ्यो नलेखो चिठी, हात बाँधी पछ्यौरी भित्रहरू रिलिज गरिसकेपछि बिचमा अलिकति अब काम व्यस्तता अथवा विदेशको यात्राले गर्दाखेरि म अलिकति ग्याप जस्तो भएको छ। अनि त्यही कारण अब चाहिँ मैले एकदम कन्टिन्युटी दिन लागिरहेको छु। र अब
एकदम त्यसैको लागि म आइपुगेको छु कि म एकदम त्यो ढकझक घचघच्याउनको लागि चाहिँ है।
एकदम एकदम धेरै धेरै धन्यवाद छ एयर voice र को टिम र अनि नलिनालाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने मलाई यसरी मौका दिएकोमा यत्रो अब सारा अब संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सुनिरहनु भएको छ यो अब मेरो लागि त अब एकदम प्राउड फिल गर्नुपर्ने कुरा हो।
You welcome.
र अनि म विशेष गरी अब
एक्ज्याक्टली। फेरि आजको म्युजिकल जर्नी पहिलो कार्यक्रम हो, सो हाम्रो श्रोताहरूलाई अब खुसी लागिरह्यो होला, तपाईँको फ्यानहरूलाई एकदम श्रोतालाई मतलब जस रमाइलो लागिरह्यो होला होइन, तपाईँको आवाज सुनिरहनु भएको छ, तपाईँको गीत पनि सुन्नुहुनेछ। सो त्यस्तो माया गर्ने श्रोताहरूको लागि के भन्नुहुन्छ? तपाईँले बिचमा त भनिसक्नुभयो, अहिले तपाईँ अब आफ्नो काम व्यस्तताले गर्दाखेरि बिचमा अलिकति उ गर्नुभयो, तर एल्बम त निकालिसक्नु भएको छ। तपाईँको पछिल्लो एल्बमको नाम चाहिँ आवर्तन होइन?
होइन, मेरो अहिले पछिल्लो सबभन्दा आठौँ एल्बमको नाम चाहिँ अथर्व हो। अनि अथर्व अस्ति मैले नेपाल गएरै रिलिज गरेर आएको थिएँ।
ए ओके।
अनि त्यसपछि अब त्यसको प्रमोसनल कामहरू चाहिँ अझ बाँकी नै छ, एल्बम मात्रै रिलिज भयो। अनि त्यसपछि मैले यहीँ अमेरिकाको एरिजोना स्टेटबाट अफिसियल विमोचन चाहिँ गरेँ। अनि त्यसपछि अब अरू भिडियोहरूको चाहिँ कामहरू अब हुन लागिरहेको छ, त्यही भएर अब चाँडै नै अब।
मोहन भुसालको एउटा पहिचान, एउटा सिग्नेचर के छ भने हरेक एल्बम चाहिँ एबाट नै हुन्छ भन्ने कुरा होइन?
ए एकदम सही कुरा हो।
हो कि होइन?
ए हो, एकदम एकदम।
यो कहाँबाट यो एबाट चाहिँ आउने, कसरी यो भन्नु सोचाइ भयो, कसरी त्यसरी एउटा के हिसाबले चाहिँ त्यो दिमाग के अब
ए मलाई अब खास मेरो त्यो सुरुको एल्बमहरू त कोइन्सिडेन्ट नै थियो, मैले एबाटै निकाल्छु भन्ने थिएन। अब पहिलो एल्बम चाहिँ आकाङ्क्षा हो। आकाङ्क्षा भनेको इच्छा हो। अब सङ्गीतप्रति मेरो आकाङ्क्षा, रुचि अथवा इच्छा भएको हुनाले मैले आकाङ्क्षा भनेर राखेको हो। त्यसपछि अब फर्चुनेटली अब एउटा अर्को नाम चाहिँ तिम्रो आँखा भन्ने एल्बम जुन जति हेऱ्यो तिम्रो आँखाको नामबाट गयो। अनि त्यसपछि सबै अनुयोग भन्ने नलेखो चिठीको एल्बम हुँदै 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 गर्दा गर्दा अहिले चाहिँ आठौँ एल्बम चाहिँ अथर्व भएर गयो। अथर्व चाहिँ खास मलाई अबाटै आउनुपर्ने भएको हुनाले र
अथर्वको यसको मिनिङ चाहिँ के हो? मैले पनि बुझेको छैन र कतिपय हाम्रो श्रोताहरूले पनि नबुझ्नु भयो होला, यसको अर्थ चाहिँ के हो?
खासमा अथर्व भनेको चाहिँ मेरो छोराको नाम हो, तर अर्थ चाहिँ यसमा चाहिँ यसको अर्थ होइन, अर्थ वास्तविक अर्थ चाहिँ यो चारवटा वेद मध्ये नेपालको यो ग्रन्थ छ नि, वेद मध्येकै एउटा वेदको नाम हो, जस्तो यजुर्वेद, सामवेद, अथर्ववेद र ऋग्वेद भन्ने हुन्छ।
ओके, छोराको नाम ए अथर्व।
अनि मलाई यो नाम चाहिँ साह्रै मन परेको थियो। अब त्यो बेलामा मैले यो नामबाट बाबुको नाम रहन गयो। अब यो नाम चाहिँ मलाई एकदम मनपर्ने भएर अब एकचोटि म नेपाल जाँदाखेरि मेरो साथीभाइहरूले नै मलाई सजेस्ट गरेर ल न यो नाम एकदम राम्रो छ, एल्बममा यो नै राखे बेस्ट हुन्छ भनेर अनि मलाई साथीभाइहरूले सजेस्ट गरेर अनि यो एल्बमको नाम चाहिँ अथर्व राख्नु भएको हो। यसमा अब आठवटा गीतहरू छ, जसमा मैले आफ्नो बेस्ट कलेक्सनहरू पनि बोनस सङ भनेर राखेको छु र अनि नयाँ गीतहरू पनि राखेर अब चाँडै नै अब भिडियो चाहिँ आउँदैछ।
ओके, कतिवटा गीत छ? भिडियोको प्लानिङ हुँदैछ। ओके, अब यो भित्रको एउटा गीत हामी के अहिले तुरुन्तै सुन्न सकिन्छ हाम्रो श्रोताहरूले?
हुँदैछ। ए सुन्ने?
अब it's been long time होइन मोहन भुसालको आवाज नसुनेको होइन, सो अहिलेको लागि चाहिँ अब मुड छ भने।
ए ए हुन्छ हुन्छ, एकदम। म ल म एकचोटि सुनाउँछु है त।
ओके, he is already. Sure. यसको रचनाकार सङ्गीत के आफै हो, दुईटै आफै हो?
यसको रचनाकार चाहिँ राजन थपलिया भन्ने भाइ छ। अनि यसको स्वर सङ्गीत चाहिँ म आफैले दिएको छु। यो गीत सुनाउँछु म यहाँहरूलाई। एक पाइला पछि पर्दैमा हार नठान, एक पाइला पछि पर्दैमा हार नठान, जिन्दगी यो लामो छ, संसार यो ठुलो छ, धैर्य गर्न सके पसिनाले पहाड फोर्न सके, स्वर्ग यही छ, संसार यो ठुलो छ, एक पाइला पछि पर्दैमा हार नठान।
ओ Nice, यो त एकदमै राम्रो शब्द रहेछ है।
Thank you.
सो it's so नाइस.
ए हो, अलिकति मान्छेलाई अलिकति सकारात्मक सोचतिर लगेको छ।
एक पाइला एकदम
मान्छेको जीवनमा अब दुःख भन्ने त भइ नै रहन्छ। मान्छे अब सुखी भएर जति आफूलाई सुखी पार्यो त्यति खुसी हुन सक्छ भन्ने कुरा मेसेज दिएको छ। राम्रो छ यो गीतको शब्द।
एकदम राम्रो छ। र आफूले आफूलाई पनि कहिलेकाहीँ हामीले सम्झाउनु पर्दाखेरि यस्ता गीतहरू पनि सुन्नुपर्छ जस्तो लाग्छ होइन।
अनि एकदम सही सही कुरा।
कतिपय अब एक टाइममा अब जुन नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै अब बिजी भइरहेको बेला र अहिले अलिकति ब्रेक भइरहेको बेला यस्तो गीतहरूले हामीलाई चाहिँ भनौँ न नर्मली अलिकति ब्रेक भइरहेका सिङ्गरहरूको लागि चाहिँ यस्तो शब्द राहत मिल्छ जस्तो लाग्छ।
अलिकति हो
ल एकदम सकारात्मक होइन र होइन धैर्य गर्नुपर्छ, वास्तवमा साँच्चीकै हो यो निकै राम्रो शब्द लाग्यो।
मिल्छ जस्तो, एकदम एकदम सही कुरा, एकदम धैर्य गर्नुपर्छ। एक्ज्याक्टली, धैर्य गऱ्यो भने सबै पाइन्छ होइन। अब आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ, प्रयास, मेहनत प्रयास चाहिँ गर्नुपर्छ र धैर्य पनि गऱ्यो भने अब कुनै दिन सफलता मिल्छ भन्ने कुरालाई देखाएको छ।
यसको रचना हाम्रो राजेन्द्र थापाले एकदम निकै नै राम्रो शब्द लाग्यो मलाई। कम्पोजिसन त भने क्लेभर नै छ होइन।
राजेन्द्र भाइले राम्रो लेखेको छ। त्यही त।
ओके, कुनै यो एल्बमभित्रकै यो गीत मध्ये एउटा हो र के यसकै भिजुअल गर्ने प्लानिङ छ कि के छ?
अब मैले यही गीतलाई पनि अब फर्स्टमा यो गीतको पनि भिडियो गर्ने कि भन्ने सोचमा छ होइन। फर्स्ट प्रायोरिटी म यसैलाई दिन्छु। अहिले त मैले त्यतिकै अब बिना अब खासै गिटारको भरमा गाउँदा सायद अब त्यति राम्रो नसुनिएको पनि हुनसक्ला, अथवा यो लङ डिस्टेन्समा अलिकति लाइन कम्युनिकेसन साउन्ड अडियोले केही एफेक्ट परे पनि हुनसक्ला। तर यो गीत
होपफुल्ली खै राम्रै सुनिराख्नु भएको कि जस्तो लाग्छ हामी होइन।
ए खै है अब
तर जे होस् निकै या
तर रेकर्डेड भर्सनमा चाहिँ एकदम राम्रो छ अहिलेको नयाँ यो एरेन्जर भएको
अब हाम्रो एयर भोइस रेडियोलाई चाहिँ तपाईँले त्यो गीतहरू पठाउनु पर्यो, त्यो गीत चाहिँ अब हामीले बजाउनु पर्यो डेफिनेटली होइन। रेकर्ड भर्सन पनि हामी सुनाउनु होइन, अहिले लाइभ सुन्दाखेरि पनि या सो झन्डै झन्डै 2 दशक जति भइसक्यो होला मोहन भुसालको गायन क्षेत्रमा जुन प्रवेश होइन।
एकदम एकदम डेफिनेटली म लगभग लगभग भयो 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 एकदम एक्ज्याक्टली।
सो त्यो बेलादेखिको अहिलेसम्मको जुन एउटा जर्नी होइन, सुरुवातको जर्नी, अहिले अलिकति ब्रेक टाइमको जर्नी कस्तो कस्तो भइरहेछ, आफूले आफूले कसरी लिइराख्नु भएको छ?
अब कस्तो भने अब सुरुवातमा त एकदम स्ट्रगलको लाइफ थियो होइन। अब त्यति बेला अब धेरै स्ट्रगल गरियो। अब मौका पहिला रेडियोबाटै अब जस्तो एफएमहरू भर्खर आएको थियो, एफएमबाट मैले मौका पाएँ। अब फर्स्ट अब जस्तो कान्तिपुर एफएम, हिट्स एफएमहरूले मलाई ठुलो प्रमोट गरेको थियो, किनभने त्यति बेला अब त्यो एफएमहरू त्यति बेला एकदम चर्चामा थियो। अनि अब त्यहीँ हामीले प्लेटफर्म पायौँ।
एकदम एकदमै हो।
त्यसपछि अब टेलिभिजनहरू आयो, जस्तो इमेज च्यानल होइन, इमेज च्यानलले अझ बढी बुस्टअप गर्यो भिडियोहरू भएपछि। अनि म चर्चामा हुँदै गएँ। अब एवं रीतिले अब मैले आफूले प्रयास पनि गर्दै गएँ। श्रोता दर्शकहरूले पनि अब मन पराउन थाल्नुभयो। अनि मलाई पनि अब दुई चारजनाको बिचमा मैले आफूलाई परिचय गराउने मौका पाएँ। अब त्यस्तै कार्यक्रमहरूमा जाने आउने गर्दाखेरि अनि अलिकति अब मलाई मोहन भुसाल भनेर श्रोता दर्शकहरूले चिन्नुभयो।
त्यही त।
अब यसरी नै म यहाँसम्म आइपुगेँ। अब बिचमा चाहिँ अब मान्छेको अब कार्यव्यस्तता, काम अब यस्तैले गर्दाखेरि अब अमेरिकाको लाइफ अब एकदम
आफ्नो पर्सनल लाइफ पनि हेर्नु पर्यो होइन, अब आफ्नो जुन एउटा पर्सनल लाइफलाई पनि अगाडि बढाउनु पर्ने डेफिनेटली।
अलिकति ले गर्दाखेरि हो। अब जस्तो अब समयहरू ठ्याक्क मिलाउँदा चाहिँ मैले गीत कम्पोजहरू गरिरहेको हुन्छु। अनि अब त्यसपछि अनि अब म त्यस्तै समय मिलाएर रेकर्डहरू पनि गरेर अनि भिडियोहरू ल्याउने प्रयास गर्न लागिरहेको छु।
त्यसको लागि एकदम wish you all the best होइन।
अब चाँडोभन्दा चाँडो एकदम धन्यवाद। अब चाँडो
त्यही त ल्याउनु परिहाल्यो नि, किनभने त्यतिखेरको जुन अब सिङ्गर्सलाई जुन एउटा किसिमको जुन रेस्पेक्ट पाएको थियो होइन, त्यो चाहिँ स्टिल छ होइन।
एकदम
तर अलिकति बिचमा चाहिँ सबैजनाले खोइ त नयाँ गीत आउनु पर्यो यस्तो भन्नेहरू पनि थुप्रै देखिन्छ होइन।
छ एकदम।
र हामी पनि सँगै अब त्यतिखेर साङ्गीतिक क्षेत्रमा सँगै हुँदाखेरि होइन कार्यक्रम नेपाल गऱ्यौँ।
हामीले पनि कार्यक्रम गऱ्यौँ है, कति राम्रो राम्रो भएको थियो।
र मोहन भुसाललाई चाहिँ अब श्रोताबिनलाई भन्न चाहन्छु एकदम सोझो गायकको रूपमा पनि लिन्छ। अर्को एकजना गायक पनि सोझो गायक छ होइन, जगदीश हमाल। र त्यतिखेर चाहिँ मोहन भुसाललाई पनि एकदमै सोझो गायकको रूपमा चिनिन्छ होइन।
सो आफ्नो
ओहो, राम्रो कम्प्लिमेन्ट पाएँ मैले। Thank you Nalina.
भएको कुरा एकदम जतिखेर पनि हाँसिराख्ने होइन, त्यस्तो कहिले पनि ठुलो आवाजले नबोल्ने, जुन मोहन भूषालको एउटा गुण जस्तो सफ्ट स्विटनेस, त्यो चाहिँ एउटा आफ्नो के भन्नु पर्ला, क्यापेबिलिटी भन्नु पर्ला होइन। अब आफूले आफूलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ तपाईँ? अब एउटा मैले त भनिहालेँ होइन, कतिको हुन्छ, कतिको अब मैले जस्तै मलाई थाहा छ त्यतिकै सफ्ट हो कि अलिकति फरक छ?
ए अब सफ्ट, म सफ्ट हार्टेडै छु। अब मान्छे मेरो मेन इन्टेन्सन चाहिँ के हुन्छ भने कसैलाई हार्म नहोस्, कसैलाई अप्ठ्यारो, मेरो कारणले अप्ठ्यारो नपरोस् भन्ने म चाहन्छु। त्यो कारणले गर्दाखेरि प्राय बाई बर्थ नै मेरो नेचर नै अब सफ्टनेस आफै क्रिएट भएर गयो। अनि त्यही कारणले अब सबैलाई रेस्पेक्ट गर्ने बानी भएको हुनाले पनि सायद त्यस्तो देखिन गएको होला। अब मैले चाहिँ के सोध्छु भने सबको आफ्नो भ्यालु हुन्छ, त्यही भएर सबले आफ्नो रेस्पेक्ट पाउनुपर्ने अधिकारको कुरा हो। त्यही भएर मैले अरूलाई रेस्पेक्ट गर्छु, त्यही हिसाबले मैले आफूले पनि रेस्पेक्ट पाउँछु। त्यसले गर्दाखेरि एकदम आफूलाई पनि खुसी लाग्छ। अब जहाँ पनि माया माया मायैले सबै कुरा चलेको छ होइन, त्यो भन्ने सोचमा छु।
संसार नै चलेछ होइन, चलेको संसार।
त्यही भएर त्यही कारणले गर्दाखेरि अब मेरो नेचर त्यस्तो हुन गयो कि।
ओके, अनि फेरि एकछिन होइन, त्यो त नेचर त सबैको प्रायःको त्यस्तो होस् जस्तो लाग्छ, किनभने के छ र जिन्दगीमा होइन, के पनि छैन नि होइन।
एक्ज्याक्टली हो नि।
आफ्नै सफ्टनेस, रेस्पेक्ट, विथ रेस्पेक्ट बस्नु नै ठिक हो। ओके, अब हामी फेरि यो साङ्गीतिक कुरा नै गरौँ। अब जस त्यतिखेर जुन एउटा पिकमा पुगिसकेको थियो होइन, र अहिलेको जति पनि अहिले नयाँ सिङ्गर्स, न्यू सङ्ग्स होइन, कतिको अपडेट गर्नुहुन्छ तपाईँ? र को को सिङ्गरहरू मन अहिलेको जुन छ नि यो अब नेपाली साङ्गीतिक क्षेत्रमा जल्दा बल्दा गायक गायिकाहरू पनि थुप्रै छन् होइन?
मैले अहिले त धेरै छ एकदम क्वालिटीको सिङ्गरहरू आएको छन् होइन। अब वास्तवमा अब यो कम्पिटिसन छ, त्यही कारणले गर्दा जो कोही आउँदा पनि एकदम आफूलाई पलिस गरेरै आएको हुन्छ। त्यो कारणले अब त प्राय सुनेको जति राम्रो छन् होइन। अब कति त अब सोखको रूपमा आइरहेका छन्। अब टेक्नोलोजी यस्तो इजी भइसक्यो, अब घरै बसेर रेकर्ड गर्न सक्ने स्थिति छ। त्यही कारणले जो कोहीले पनि गाउने, अब भिडियो बनाएर युट्युबमा हाल्ने, अब पैसा कतिले त पैसाकै भरमा पनि आएर पैसा फालेरै पनि भिडियो बनाएर गर्दाखेरि कतिपय सङ्गीतहरूको चाहिँ अलिक बदनाम पनि भएको छ, त्यो नभए त होइन। तर पनि राम्रो पक्षहरू चाहिँ अहिले धेरै आइसकेको छ। अहिलेको गीतहरूमा अब अलिकति टेक्नोलोजीले गर्दाखेरि गीत सङ्गीतहरू अलिक इजी भएको छ। अब स्वरहरू नमिलेकोलाई पनि अब अटो ट्युन गरेर सुरहरू लगाउने भइसकेको छ। तर त्यो आर्टिफिसियल जमाना त्यो भइसकेको छ। त्यो चाहिँ अलिक नराम्रो पक्ष हो, यसको नेगेटिभ पक्ष चाहिँ यही हो। मान्छेले त्यो गर्दाखेरि मेहनत गर्ने, प्र्याक्टिस गर्ने बानी छुट्छ। त्यस्ता गीतहरू पनि सुन्नमा आएको छ होइन। अब त्यसलाई चाहिँ अभोइड गर्नुपर्छ। अनि जुन राम्रो छन्, जुन सही ढङ्गले आएको गीतहरू गाउनेहरू छन्, तिनीहरू पनि धेरै छन्। अब अहिले त नाम लिएर पनि साध्य हुँदैन। सबको अब मैले युट्युबहरू हेर्छु यहाँबाट, अब युट्युबबाट हामीले कति हेर्छौँ र अब राम्रो राम्रो स्वर भएकाहरू भाइ बहिनीहरू आएको छन्।
छैन छैन।
त्यही भएर एकदम राम्रो लाग्छ मलाई। अब म्युजिकको विकास भएको छ, अहिले टेक्नोलोजी यति राम्रो भएको छ। अब हाम्रो फिल्म भिडियो क्वालिटीहरू अब झन्डै झन्डै अब बलिउड स्तरको हुन थालिसकेको छ। अब क्यामेराहरू, एडिटिङहरूको यस्तो राम्रो राम्रो सफ्टवेयरहरू, क्यामेराहरू युज भएको र राम्रो राम्रो एडिटिङ गर्ने टेक्निसियनहरू, इन्जिनियरहरू छन् नेपालमा। त्यो कारणले गर्दाखेरि एकदम हाई स्ट्यान्डर्ड भएको छ। अब हाम्रो पालामा अब हाम्रो अब अहिलेको हाम्रो भिडियो युट्युबमा भिडियो हेर्ने हो भने चाहिँ अब कस्तो आफैलाई लाज लाएर आउँछ। अब त्यही कारणले गर्दा
तर पनि होइन, त्यस्तो पनि भन्न मिल्दैन हामी, किनभने ओल्ड is gold भन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैलाई फलो गर्दा तर इमेजिन अहिले आइरहेको
अब भिडियो चाहिँ अब अडियो चाहिँ त म मान्छु, अब हाम्रो पनि राम्रै छ भन्नु पर्ला होइन। तर भिडियो क्वालिटीहरू चाहिँ अब बिस्तारै अब अलिकति ऊ हुँदै जाँदो रहेछ। अब जति टेक्नोलोजी आयो त्यो टाइमले तर गीतहरू अब जस्तो अडियो रेकर्डहरू त अझै स्टिल गुड छ होइन, राम्रै छ।
त्यो टाइम अनुसार सबै कुराहरू चेन्ज हुँदै जान्छ। एक्ज्याक्टली।
त्यही कारणले अब हामीले गरेकै रहेछौँ भन्ने बुझिन्छ है नलिना। हामीले अब त्यत्रो कार्यक्रमहरूमा जाँदा हामी कति रिहर्सल गर्थ्यौँ, कति प्र्याक्टिस गर्न जान्थ्यौँ।
त्यही त।
अब यहाँ प्रोग्राम छ भने हामी एक महिना अगाडिदेखि अथवा ठाउँमा कहिले 15 दिन अगाडि, कहिले कहिले अब धेरै प्र्याक्टिस भइसकेपछि त हप्ता दिन 2-3 दिन पनि गर्थ्यौँ हामीले होइन। त्यही कारणले त्यो मोमेन्टहरू सम्झिन्छु म।
त्यही भएर
त्यही भएर हामीले
एकदम एकदम होइन, त्यही भएर चाहिँ म पनि के भन्छु भने प्रायः चाहिँ अब त्यो त्यतिकै रेकर्ड गर्दाखेरि र स्टेजमा गाउँदाखेरिको फरक त्यहाँबाट देखिन्छ कि रियल आर्टिस्ट चाहिँ होइन, त्यो कुरालाई चाहिँ हामीले छुट्याउनुपर्छ।
सही कुरा हो।
सो एनिवे अहिले एकछिन फेरि अलिकति यो कुरालाई हामी यो अलिकति ब्रेकको टाइम भएको जस्तो लाग्छ मलाई है।
एकदम
र हाम्रो श्रोताहरूलाई भन्न चाहन्छु कि अहिले उहाँहरू एयर भोइस रेडियो सुनिरहनु भएको छ नलिना चित्रको साथमा र मेरो साथमा गायक मोहन भुसाल। र अहिले एकैछिन चाहिँ ब्रेक को टाइम छ, त्यसपछि हामी फेरि आउनेछौँ र हाम्रो फेरि गफ तपाईँले सुन्न सक्नुहुनेछ, होइन र मोहन?
हो, एकदम हो। ब्रेक पनि चाहियो नि होइन।
त्यही त। So we'll be back after this break.
जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा, जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा, जति बुझ्यो उति नबुझ्ने तिम्रो आँखाको भाका, जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा। ती मृगरूपी नयनले घायल बनायो मलाई, पोल्छ मुटु मेरो सुन्दरताको ज्वालाले जलाई। ती मृगरूपी नयनले घायल बनायो मलाई, पोल्छ मुटु मेरो सुन्दरताको ज्वालाले जलाई। चन्द्र रूपी मुहारले पागल बनायो मलाई, जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा। सुन जस्तै केश तिम्रो रूप अझ राम्रो, कमल जस्तै ओठ तिम्रो नयन झनै राम्रो। सुन जस्तै केश तिम्रो रूप अझ राम्रो, कमल जस्तै ओठ तिम्रो नयन झनै राम्रो। झरना जस्तै परेली तिम्रो निधार झनै राम्रो, जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा, जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने तिम्रो आँखा, जति बुझ्यो उति परेली तिम्रो निधार झनै राम्रो।
नमस्कार, म सङ्गीतकार आशिष अविरल। तपाईँहरू सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
माया माया छाया छाया माया माया छाया छाया।
Refreshment, enjoyment, recharge, retreat, sharing culture, exploring places and beauty of the world with the healthy nature. On the program Zoom Tourism, Boom Tourism. Every Friday with me Suraj on NST 5 to 6 p.m. only on airvoiceradio.com.
लाग्दछ मलाई रमाइलो।
नमस्ते, म नायिका तथा कृषक विनिता बराल र तपाईँ सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
Are you a movie seeker? If yes, then welcome to the movie world. New release to reviews, gossips to provide you every information in movie world. The next world. With me, movie hacker Sharu.
नमस्कार, म गायक विजेश पौडेल र तपाईँ अहिले सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
यो मनको पानामा तिम्रो नाम छ, यो मनको पानामा तिम्रो नाम छ, हृदयमा तिम्रो लागि ठाउँ छ।
जीवनमा कहिल्यै निराशा छाएको छ, कुनै दोधारपन छाइरहेको छ, कता जाउँ, के गरौँ, सही मार्ग कसरी पक्रियौँ, सफलताको मार्गमा कसरी जाउँ र नभुल्लमा पर्नु भएको छ भने एयर भोइस रेडियोको कार्यक्रम मार्गदर्शन, जसमा तपाई हामीलाई यस्तो अवस्थाबाट निराशाको बादल हटाएर एउटा स्पष्ट बाटो देखाउनेछ स्वामी आनन्द विनोदज्यूले। प्रत्येक आइतबार साँझ 6 देखि 7 बजेसम्म कार्यक्रम मार्गदर्शन।
ओके, यो छोटो भने कि लामो भने यो ब्रेकपछि तपाईँलाई स्वागत छ एयर भोइस रेडियोमा र म हुँ नलिना चित्रकार र मसँग हुनुहुन्छ मोहन भुसाल र हाम्रो सबै टिम अहिले काठमाडौँबाट एकदमै सञ्चालन गरिरहनु भएको छ। हाम्रो राजु इन्टरटेनर राजु, मैले उल्टा भनिहाल्छु कि, र हाम्रो अञ्जली र सबैजनाको कार्यक्रम पनि सुनिरहनु भएको होला। हाम्रो श्रोताहरूलाई त्यो जानकारी दिन चाहन्छु कि यो कार्यक्रम पनि अब हरेक हप्ता आउँदैछ। एकजना गेस्टसँगको कुराकानी यहाँ समक्ष उहाँहरूको म्युजिकल जर्नीको विषयमा हामी कुराकानी गर्नेछौँ। र अब अहिले म्युजिकल कुराकानी गरिरहेका थियौँ गायक मोहन भूषालसँग। Hello, once again welcome.
Hi, thank you very much Nalina.
अनि या मोहन भूषाल अहिले केन्टकीबाट, म सान फ्रान्सिस्कोबाट र हाम्रो टेक्निसियन र सबैजना चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। र हामी अहिले भनौँ न कसरी कहाँबाट कसरी यो प्रभाव भइरहेछ होइन, एउटा अमेजिङ कुरा हो एउटा अहिलेको।
त्यही त हो है, बाफ्रे। अब मान्छेलाई कम्युनिकेसन यो टेक्नोलोजीले कस्तो नजिक बनाएको छ। अब नेपाल, अब क्यालिफोर्निया, यता केन्टकीमा सबैलाई एकैचोटि कनेक्ट गरेर।
अनि मैले यहाँ अघि हामी अफेयरमा कुरा गर्दाखेरि जुन केन्टकीका साथीभाइहरूले पनि कार्यक्रम सुनिरहनु भएको छ अरे, उहाँहरूलाई के भन्नु?
मैले आज मैले के गरेँ भने मेरो साथीभाइहरूलाई भनेको थिएँ मैले, ए आज म यसरी यसरी आउँदैछु नलिना चित्रकारसँग अनि हाम्रो राजु भाइको कार्यक्रममा छ भनेर भनेको थिएँ। अनि मैले ए ल ल दाइ हामी सुन्छौँ भनिरहेको छ, सायद अहिले सुनिरहेको होला। ए भाइ बहिनीहरू सुनिरहेछौ?
ओके, उहाँहरू सबैलाई हेलो है, उहाँहरू सबैलाई भाइ बहिनी सबैलाई हेलो है।
ल हाई हेलो केन्टकी लेक्सिङटनका
अनि मोहन भूषालको फ्यामिलीलाई पनि बच्चाहरूले पनि सुनिरहेको छ, त्यो खुसी कुरा हो।
सम्पूर्ण भाइ बहिनीहरूलाई। ए ल ल, यहाँ
अब यसरी
मेरो छोराछोरीहरू माथि रुममा बसेर सुनिरहेछ अहिले।
ओके,
छोरीले पनि अघि हेर्दै थियो, मलाई च्याउन आइरहेको थियो, यो फिडब्याक आउँछ भनेर म चाहिँ तल आएर मैले कुरा गरिरहेको छु।
ओके ओके, अब फेरि एकचोटि हामी साङ्गीतिक कुरानी गरौँ होइन।
अनि अब
अब अघि हामीले एउटा गीत सुनिहाल्यौँ, एकदमै मोहन भूषालको फेमस एउटा इस्टाब्लिस गरेको गीत सुन्यौँ। अब अर्को एउटा गीतको पनि कुरा गरौँ। अहिले आफूलाई चाहिँ मनपर्ने मध्ये होइन, थुप्रै गीतहरू त आफू मन परिहाल्छ, सबैजनालाई थाहा छ, तर आफूलाई चाहिँ एकदमै हुन्छ अल टाइम फेभरेट, मलाई एकदम गाइराख्नु मन लाग्ने त्यस्तो किसिमको गीत कुन चाहिँ हो?
मलाई यो हात बाँधी पछ्यौरीभित्र भन्ने छ मेरो गीत चाहिँ। त्यो गीत चाहिँ यसो अलिकति लोक बेसमा छ, अब पप, लोक पप टाइपको गीत छ। अनि यसको शब्द पनि एकदम राम्रो छ, विजय शिवाकोटीले लेखेको गीत हो यो, एकदम राम्रो लाग्छ मलाई।
हजुर,
अनि त्यो गीत खुब मनपर्छ मलाई।
अहिले अलिकति गुनगुनाउने हो कि त्यो पनि अब काइन्ड अफ होइन, अब हामी त्यो रेकर्डिङ त सुनिहाल्छौँ है, त्यो गीत त
ए हुन्छ नि, म मेरो छेउमै गिटार छ। म यो सम्पूर्ण अनलाइन सुनिरहनुभएका श्रोताहरूलाई र अनि सबैलाई, अनि प्लस यहाँ हाम्रा लेक्सिङटनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि सुनिरहनु भएको छ।
श्रोताहरूलाई।
र यो भाइहरूलाई पनि, ए भाइहरू सुन्दै गर है, ल म हात बाँधी गाउँदैछु।
Yeah.
हात बाँधी पछ्यौरी भित्र मन मनै पिरती गुनेकी, फर्किआउने मायाको दिन गन्दै धुमधुम्ती एक्लै बसेकी, सन्नानी मझेरी छेउमा हात बाँधी पछ्यौरी भित्र सम्झनाको न्यानोपनले बिर्सन खोज्छे मागे सिरेटोलाई, एक तमासले हेर्छे छेउको गुरस फुल्ने पाखा र गोरेटोलाई, सम्झेरै हो कि मिलनका क्षणहरू सबको लागि सुस्तरी कसेकी, फर्किआउने मायाको दिन गन्दै धुमधुम्ती एक्लै बसेकी, सन्नानीमा झेरी छेउमा हात बाँधी पछ्यौरी भित्र। धन्यवाद।
बाँधी पछ्यौरी भित्र मन मनै पिरती गुनेकी, फर्की आउने मायाको दिन गन्दै धुम धुम ती एक्लै बसेकी। सानानी म झेरी छेउमा हात बाँधी पछ्यौरी भित्र। सम्झनाको न्यानोपनले बिर्सन खोज्छे मागे सिरेटोलाई, एक तमासले हेर्छे छेउको गुराँस फुलले पाखा र गोरेटोलाई। सम्झनाको न्यानोपनले बिर्सन खोज्छे मागे सिरेटोलाई, एक तमासले हेर्छे छेउको गुराँस फुलले पाखा र गोरेटोलाई। सम्झेरै हो कि मिलनका क्षणहरू सबको लागि सुस्तरी कसेकी, फर्की आउने मायाको दिन गन्दै धुम धुम ती एक्लै बसेकी।
अलराइट, गीत सँगसँगै फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ हाम्रो श्रोताहरूलाई कार्यक्रम म्युजिकल जर्नीमा र उहाँहरू सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो र मेरो साथमा हुनुहुन्छ मोहन भुसाल। र यो गीत कति सालमा रेकर्ड गरिएको हो?
यो गीत साल त मैले मेरो मेमोरी एकदम कमजोर छ, भयो होला 10 12 12-13 वर्ष त भयो होला यो गीत।
साल थाहा पऱ्यो
यो मैले अल्फा स्टुडियोमा रेकर्ड गरेको थिएँ, रविन्द्र सुन्दारी दाईकोमा, अनि उहाँको एरेन्जमेन्टमा गरेको थिएँ।
भनेपछि रविन्द्र सुन्दारको। ए
एकदम राम्रो एरेन्जर हुनुहुन्छ उहाँ, अनि उहाँले गरिदिनु भएको गीत हो। अनि अब यसमा अब सबै लाइभहरू राखिएको छ, अब जस्तो बाँसुरी भयो, मादल भयो, यिनीहरू गिटार, अकुस्टिक गिटारहरू राम्रो दिपेशले बजाएको छ, दिपेश सिंह भन्ने भाइले। अनि एकदम राम्रो सबको अब मेहनत गर्ने एकदम, अब रविन दाई पनि एकदम चित्त नबुझेसम्म त्यो एकदम घोटेको घोटै गर्नुपर्ने भएको हुना अब यो टिम वर्क हो। अब म चर्चामा आएँ, अब वास्तवमा उहाँहरूको धेरै मेहनत छ होइन। अनि लिरिक्स पनि त्यतिकै राम्रो छ, विजय शिवाकोटीले लेखेको गीत हो। अब सङ्गीत र स्वर चाहिँ मेरो आफ्नै हो होइन। अब त्यसमा अब मेरो यो सब चिजलाई एकदम ब्युटिफुल बनाउनमा उहाँहरूको ठुलो हात छ, अनि त्योभन्दा माथि चाहिँ श्रोता दर्शकहरूको ठुलो हात छ, उहाँहरूले मन पराइदिनु भयो सबभन्दा पहिलो कुरो होइन।
हजुर। यो गीत, अनि यो गीत सुनेर, यो गीत सुन्दाखेरि I mean निस्किनु अगाडि बिहा भयो कि यो गीत निस्किसकेपछि बिहे भएको हो?
यो गीत अगाडि नै बिहा होइन, मतलब यो गीत पहिल्यै बनिसकेको थियो, त्यसपछि बिहा भएको।
ए ओके ओके। होइन, मलाई के लाग्यो गीत सुनेर नै अब पूजा चाहिँ भा हो कि भनेर।
ए होइन, कस्तो भने अब एउटा गायकले अब हरेक प्रकारको गीत गाउनुपर्छ, अब विशेष गरी लभ सङ्ग्स नै हुन्छ होइन। कहिले अब मलाई चाहिँ मेरो गीतहरू प्राय अब कस्तो भने म मान्छे चाहिँ यस्तो रमाइलो छु, यस्तो ह्याप्पी एकदम जली गुड फेलो हो म होइन। तर कस्तो भने मलाई सुरुवातमा के भयो भने मैले आफूले गीत लेख्न नसक्ने, मलाई गीत अब गीतहरू नै यस्तो सिरियस सिरियस गीतहरू पाइदिएँ मैले होइन। अब जुन गीत हिट भइदियो, हिट भएपछि अब मलाई चाहिँ अब एकताका त मलाई कान्तिपुर साप्ताहिकले अब ट्रेजेडी किङ भनेर पनि एउटा उपनाम दिएको थियो। तर म खासमा त्यस्तो होइन, अब किनभने अब गायकले जस्तो पनि गाउनै पर्छ। तर मलाई अब के भन्ने कोइन्सिडेन्स भन्ने कि अब त्यो सिरियस गीतहरू मात्रै हात लाग्दै आयो। त्यो गीत नै हिट हुँदै गएपछि मेरो एक किसिमको सिरियस गीत गाउने इमेज जस्तो बन्दै गयो। अनि त्यसपछि मैले आफूलाई अलिकति चेन्ज गर्नलाई चाहिँ नि आजभोलि के भयो कुन्नी भन्ने गीत मैले गरेँ। त्यो गीत चाहिँ एकदम चर्चामा आयो। त्यो गीत चाहिँ अलिक फनी टाइपको छ, तर एउटा म्यासेज दिन खोजेको छ। आजभोलि के भयो कुन्नी, राम्रो बोल्न पटक्कै नहुने, हर्के भनी बोल्न भन्दा बोल्दैन, हेरी भन्न यो मनै मान्दैन भन्ने एउटा रमाइलो किसिमको गीत छ।
त्यो चाहिँ अब स्टेजतिर गाउँदाखेरि चाहिँ
अनि त्यो स्टेजहरूमा पनि हामी यो गीत गाउने गर्थे। अनि त्यसले गर्दाखेरि अनि मलाई अलिकति मोहन भुसालले ए अर्को गीत पनि गाउँदो रहेछ भन्ने फिल भएको थियो त्यो कारणले।
भन्ने चाहिँ त्यो भयो। ओके ओके, अहिलेसम्म मोहन भुसालको कतिवटा जति गीत भइसकेको छ? एल्बम त 8वटा भएछ, अब आठवटा भने चाहिँ अब लगभग
अब जस्तो 8 10 झन्डै एउटा एल्बममा 9-10 वटा त हुन्छ, 8 10सम्म 80 त भइहाल्यो।
8वटाकै हिसाबले हुन्छ।
तर कस्तो भने मैले कलेक्सनमा यस्तै 15-16 वटा गीत र 4-5 वटा फिल्ममा पनि गीत गाउने मौका पाएँ, जसले गर्दा झन्डै झन्डै 100 अलिकति नाग्यो कि जस्तो लाग्छ मलाई। अब अनि अब अरू अरू
ओके ओके, अनि अहिलेसम्म ओके ए भन्नु न,
अब त्यस्तै भयो होला। अब एक्ज्याक्टली मैले काउन्ट त गरेको छैन, खास त गर्नुपर्ने हो है। अब कस्तो छ भने कलेक्सनहरूमा दिएर गएको गीतहरूको त लेखाजोखै हुँदैन, कतिवटा चाहिँ कलेक्सनमा गइरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अब झन्डै 100 नागेको छ मेरो गीतहरू चाहिँ। अब चाहिँ अब अलि
अहिलेसम्म मोहन भुसालको गीतहरू सोलो सङहरू मात्रै छ कि डुएट सङहरू पनि छ? मैले त डुएट सङ मैले
मेरो डुएट सङ धेरै त छैन, दुईटा जस्तो थियो। मैले दुईजना दिदीहरू, एकजना धरानको दिदीसँग गाएको थिएँ मैले, अनि एकजना चाहिँ काठमाडौँमै आउनु हुनुहुन्थ्यो एकजना दिदी, उहाँसँग गीत गाएको थिएँ। अब त्यो गीत अब एल्बममै सीमित रहन्छ। कस्तो हुन्छ भने अब हरेकको गीत एल्बममा अब 8-10 वटा गीत हुन्छ, अब सबै गीत माथि आउँदैन। अब जस्तो प्रसारणको कमीले गर्दाखेरि अब हुन त सबै गीतमा उत्तिकै मेहनत भएको हुन्छ, तर एउटा अथवा दुईटा गीत मात्रै बारम्बार बज्ने हुँदाखेरि त्यो गीत मात्रै चर्चामा आउँछ। त्यही भएर अरू गीतहरू पनि राम्रा गीतहरू सुन्नको लागि चाहिँ कि त एल्बम अथवा सिडी नै लिएर सुन्नुपर्ने स्थिति आउने हुन्छ। त्यो कारणले गर्दाखेरि अरू गीत चाहिँ अलिक ओझेलमा पर्छ कि, त्यही भएर मैले डुएट गीतहरू पनि गाएको छु गाउन त, तर धेरै चाहिँ छैन अनफर्चुनेटली। मलाई गाउने मन छ है, अब त्यही भएर गाउन एकदम मन छ, अब के समय र परिस्थितिले साथ नपाएर हो।
ओके ओके, अब बिस्तारै फेरि भइहाल्छ। अब कोसिस गरेपछि त्यो भइहाल्छ, नहुने कुरा त केही छैन। अब भविष्यमा चाहिँ अब डुएट सङहरू पनि आओस्, अब क्रिएसन अझै आओस् होइन।
पक्कै हुन्छ है, हो एकदम
फेरि एकछिन यो
आउनुपर्छ हो, राइट, हो एकदम।
ब्रेक हुने टाइम भएको जस्तो लाग्छ र ब्रेक सँगसँगै एउटा गीत पनि हामी बजाउन चाहन्छौँ र अब म्युजिकल जर्नी हामी सुनिरहनु भएको छ श्रोताहरूले airvoiceradio.com मार्फत र अहिलेको लागि ब्रेक र एउटा गीत र फेरि हामी कुराकानी गर्ने छौँ है त भन्छु।
आश्वासन नदेऊ मेरो जिन्दगीलाई, आश्वासन नदेऊ मेरो जिन्दगीलाई, मैले ठुलो धोका पाएको छु। मुटुभित्र धेरै धेरै घाउ छन्, हर रात रोई रोई मैले काटेको छु, हर रात रोई रोई मैले काटेको छु। आश्वासन नदेऊ मेरो जिन्दगीलाई।
त केही होइन, खुसीमा पनि झारेको छु। दुःखको आँसु त केही होइन, खुसीमा पनि झारेको छु। कसम खानु त केही होइन, निभाउने कमै देखेको छु, निभाउने कमै देखेको छु। आश्वासन नदेऊ मेरो जिन्दगीलाई।
नमस्ते, म दिपाश्री निरौला। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ airvoiceradio.com।
तपाईँको कुनै पनि मेसेज वा डेडिकेसन कसैको लागि छ भने एयर भोइस रेडियोको कार्यक्रम इनबक्स, जसमा तपाईँको मेसेज तथा डेडिकेसन प्रस्तुत हुनेछ। मेसेज वा डेडिकेसन सेन्ड गर्नको लागि facebook.com/airvoiceinbox, AIRVOICEINBOX।
Hello, hi and नमस्ते। म दीपक बज्राचार्य। अहिले तपाईँ सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना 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 ना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जुजु ना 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 ना।
तपाईँको सन्देश तपाईँकै स्वरमा। Air Voice Call. आफ्नो प्रियजन माझ कुनै पनि शुभकामनाको सन्देश पुर्याऊ, साथमा गीत सङ्गीत पनि। प्रत्येक दिन www.airvoiceradio.com मा Air Voice Call. Skype ID airvoice.radio call गर्नुहोस्।
Ear for all, voice for all, radio for all, Air Voice Radio, Air Voice Radio, Air Voice Radio, Air Voice Radio.
Alright श्रोताहरू, कार्यक्रम म्युजिकल जर्नी सुन्नु भएको छ। आज कार्यक्रमको पहिलो एपिसोड हो र यहाँहरूको साथमा छु म नलिना र मेरो साथमा छ गायक मोहन भुसाल। धेरै पछि तपाईँहरूले सायद आवाज सुन्नु भएको होला र धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा जति पनि अहिले सहयोग भइरहेको छ, टेक्निकल सपोर्ट भइरहेको छ काठमाडौँबाट र मसँग कुराकानी अहिले नसुती नसुती केन्टकीमा त अब झन्डै झन्डै 11 बज्न लागिसकेको छ र गायक मोहन भुसाललाई thank you once again.
रातिको है।
र ओके, अब कुराहरू त धेरै त्यही त, अब धेरै कुराहरू गर्न मन लाग्छ होइन, तर पनि अब समय भनेको समयलाई हामीले कसरी रोक्न सक्दैनौँ।
It's my pleasure है, एकदम समयको पाबन्दीले है।
त्यसै कारण अब हामी जन्मियौँ, जन्मेपछि next year next year next year गर्दा गर्दै वर्ष वर्ष हुँदै फेरि अर्को नयाँ न्यु इयर आउँदैछ होइन, 2073 साल आउँदैछ।
त्यही त,
त्यस्तो नव वर्षको शुभकामना पनि छ।
2003
के छ अब यसपालिको त्यस्तो न्यु इयर
मैले एकदम सोचिरहेँ।
शुभकामना छ मेरो तर्फबाट?
रेजोल्युसन चाहिँ के छ भने अब म नयाँ नयाँ गीत लिएर एकदम कन्टिन्युटी गर्छु भन्ने।
एक्ज्याक्टली हो, त्यही गर्नु। ओके,
त्यो चाहिँ छ होइन। अब त्यसपछि अब धमाधम आउने एकदम प्रण गर्दै श्रोता दर्शकहरूलाई अहिलेदेखि नै म भन्न चाहन्छु। र अनि नयाँ वर्ष 2073 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपाली भाषीका सम्पूर्ण महानुभावहरूलाई 2073 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि अब मैले पछि भन्न छुट्ला, सबभन्दा पहिला अब नलिना चित्रकार अनि हाम्रो राजु इन्टरटेनर भाइलाई अनि अञ्जली बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद मलाई यसरी यहाँ मौका दिएकोमा। म धेरै पछि मोहन भुसाल भएर आउँदैछु, त्यही भएर यो भन्न चाहन्छु।
ओके, मोहन भुसाल भएर होइन कि मोहन भुसाल अलिकति फेरि अब अलिकति फ्रेस भएर, रिफ्रेस भएर आउँदै अरे कि।
अनि प्लस फ्रेस भएर आउँदैछु। धेरै पछि बोल्दाखेरि जिब्रो पनि लडबडिँदो रहेछ, त्यही भएर होला नलिनाले करेक्सन गर्दै।
होइन, हड्डी नभएको जिब्रो सबैजनाको लडबडिन्छ होइन।
एक्ज्याक्टली
ओके, अब हाम्रो कार्यक्रमको नामै म्युजिकल जर्नी हो। म्युजिकल जर्नीमा धेरै उतार चढाव पनि भयो होला होइन। कुनै यस्तो समय थियो होइन जुन नेपाली साङ्गीतिक क्षेत्रमा जुन पाइला टेकेर आफ्नो एउटा अचिभमेन्ट, एउटा जुन एउटा ख्याति प्राप्त गर्नुभयो होइन, कस्तो सिचुएसन आफूले चाहिँ फिल गरेको छ?
भयो।
एक दुईवटा सिचुएसनहरू हामीसँग सेयर गरौँ न।
ए हो, एकदम कस्तो चित्त बुझ्दो प्रश्न पाएँ मैले आफूलाई यो भन्ने मौका पाएँ। अब सुरुमा अब म भर्खर स्कुल मलाई सानैदेखि गीत सङ्गीततिर एकदम इन्ट्रेस्ट थियो। अनि अब स्कुल सकेपछि अनि मैले अब भर्खर कलेज जोइन गर्दा welcome programme हुन्थ्यो कलेजहरूमा। अनि मैले फर्स्टमा दीप श्रेष्ठ दाईको गुराँसको फुल सिउरी भन्ने गीत गाएर मैले एकैचोटि कलेजमा एकदम चर्चा पाएँ। म नेपाल कमर्स क्याम्पसमा एकदम हिरो थिएँ त्यति बेला। एउटा मोहन भुसाल भन्ने केटा छ त्यो नेपाल कमर्स क्याम्पसमा, ल है सबै कलेजले बोलाउनु पर्छ भनेर होइन, अनि बोलाउँथ्यो।
ओहो, ओके, एकदम टल होइन, एकदम ओके।
अनि त्यो बोलाउँदाखेरि मैले जिन्दगीमा ठुलो अवार्ड पाएको फिल हुन्थ्यो मलाई। अनि म सबै कलेजहरूमा गाउँथेँ, हरेक यो welcome party welcome प्रोग्राममा गीतहरू गाउँदै जाँदाखेरि अब मेरो अब अलिकति आँटहरू पनि बढ्दै गयो, अलिकति इम्प्रुभमेन्ट पनि हुँदै गयो। त्यसै क्रममा अनि एल्बम निकाल्ने एउटा मौका मिल्यो। त्यसपछि फर्स्ट एल्बम निकालेँ आकाङ्क्षा भन्ने। अब त्यति बेला मिडिया प्रचार प्रसारको कमीले गर्दाखेरि त्यो गीत एल्बम त्यति चल्न सकेन, तैपनि साथीभाइहरूको सहयोगले गर्दाखेरि धेरै राम्रो भयो। अनि त्यसपछि चाहिँ अनि मैले एकदम मेहनत गरेपछि जति हेऱ्यो भन्ने एल्बम, त्यो गीतको एल्बम निकालेँ तिम्रो आँखा। त्यसपछि चाहिँ मेरो एवं रीतले एकदम श्रोताहरूले दर्शकहरूले एकदम मन पराउन थाल्नु भएपछि अनि मेरो अलिकति चर्चाको शिखर बढ्दै गएर अनि मलाई मोहन भुसाल भनेर चिन्न थाल्नुभयो। र अहिलेसम्म आएर मैले 8वटा एल्बम निकालेँ। अथर्व भन्ने यो एल्बम हो। अब यसपछि यो एल्बम चाहिँ भर्खरै अस्ति नेपाल गएर निकालेर आएको र अब यसको प्रमोसनल कामहरू चाहिँ अब हुँदैछ। अब चाँडै नै म भिडियोहरू पनि लिएर आउँछु। अब मिडियाहरूबाट पनि गीतहरू बज्ने क्रम जारी हुन्छ। अनि यसरी नै अब मैले अब धेरै दुःख गरेँ। कोही पनि मान्छे सफल हुनको लागि त्यत्तिकै सफल हुँदैन, सबैले आफ्नो ठाउँमा दुःख गरेको हुन्छ, मेहनत गरेको हुन्छ। त्यही भएर मैले पनि आफ्नो हिसाबले मैले धेरै गरेँ, धेरै दुःख पनि पाएँ। तर त्यो दुःख पछि गएर एकदम सुखमा परिणत भयो, जसले गर्दा मलाई यत्रो श्रोताहरूमा आजको ठुलो माया पाएको छु। मलाई सम्झिनुहुन्छ। अहिले फेसबुकहरू हेर्छु, यति धेरै कमेन्टहरू आउँछ, यति धेरै प्रोत्साहन रूपी मेसेजहरू आउँछ, जसले गर्दा मलाई अझै राम्रो राम्रो गीतहरू गरौँ भन्ने एउटा पावर आउँछ, जसले गर्दाखेरि एकदम एक्साइटेड छु। अब नयाँ नयाँ गीतहरू कसरी ल्याउने भन्नेमा एकदम रिसर्चहरू गर्दै एकदम मेहनत गर्दै कामहरू गरिरहेको छु। यसरी नै मेरो यात्रा सुरु भइरहेको छ, साङ्गीतिक यात्रा। अमेरिकामै बसे पनि मैले नेपाली गीतलाई भुलेको छैन र नेपालीपनका गीतहरू म पक्कै पनि ल्याउने छु।
ओके, एकदम त्यसको लागि wish you all the best. र आफ्नो सहकर्मी साथीहरूसँग पनि यसो कहिलेकाहीँ कुराहरू हुँदाखेरि होइन, भनौँ न आफ्नो गीत सङ्गीतको विषयमा ती कुराहरू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
डिस्कसहरू पर्छ, एकदम सही कुरा।
त्यही त, कतिको टच हुन्छ तपाईँ आफ्नो?
किनभने
सिङ्गरसँग आफ्नो सहकर्मी जस्तै नवीन भयो होइन, अरू थुप्रै छन्।
नवीन चाहिँ अब हामी सँगसँगैको भएको हुनाले नवीन भट्टराई र म चाहिँ हामी सँगसँगै आयौँ। हामीलाई अब उस्तै उस्तै उसको अब गीत र मेरो गीत सँगसँगै आएको हुनाले हामी चाहिँ एकदम क्लोज फ्रेन्ड पनि थियौँ। अब हुन त हामी नलिना, नवीन, हामी तिमी, अब हामी सबै धीरजहरू सबै, दीपक बज्राचार्य, हामी सबै एकदम क्लोज थियौँ होइन। अनि त्यसले गर्दाखेरि अब एवं रीतिले अब त्यो गीतहरू आयो। अब त्यो गीत आउँदाका समयमा अब हामीले धेरै गीतहरू कार्यक्रमहरू गऱ्यौँ। त्यसको बेग्लै एउटा चाम छ, मजा छ। अब त्यो सम्झिँदाखेरि अब अझै पनि अब गरौँ गरौँ लाग्छ। त्यही भएर अबको चाहिँ अझ राम्रो निकाल्ने प्रयास गर्दैछु। अब अस्ति नेपाल जाँदा नवीनकै मार्फत मैले अब आफ्नो मिल्ने साथी भएको नाताले पनि उसकै हातबाट मैले विमोचन गराएँ मेरो एल्बम, यो अथर्व भन्ने एल्बमलाई। अनि अब त्यो एक किसिमको एउटा फ्रेन्डसिपको एउटा इक्जाम्पल पनि हो। र अनि हामी सँगसँगै आएको बेला भएको हुनाले सँगैको एउटा साथी र एउटा नवीनलाई मैले एउटा एक किसिमको अब साथी भए पनि एउटा रेस्पेक्ट, म्युजिकल रेस्पेक्ट दिएको थिएँ मैले, जुन उसबाट मेरो एल्बम विमोचन भएको थियो। अनि त्यसमा सुगम पोखरेल पनि आएको थियो, सुगम पनि खुब, अनि हामी अब मिडियाका साथीहरू सबै भएर हामीले अब प्रचार प्रसार पनि भएको थियो। अनि त्यसरी एल्बम विमोचन गरेको थिएँ। अनि त्यसरी कम्युनिकेट चाहिँ भइरहन्छ। अब हुन त बाहिर बसेपछि अलिकति व्यस्त लाइफ त भइहाल्छ होइन। अब अहिले चाहिँ अब एकदम सोसियल मिडियाले गर्दाखेरि चाहिँ क्लोजनेस चाहिँ एकदम बढेको छ अरू बेलामा भन्दा पनि।
त्यस्तो त्यस्तो अलिकति आफू अरूहरूले जस्तै त्यसरी एक्टिभली गर्न नपाउँदाखेरि रिग्रेट त्यस्तो केही त्यस्तो हुन्छ? अब अघि नै अब सुरुमा हामीले कुरा गरिसक्यौँ होइन, एक पाइला पछि हटेर केही हुने केही पनि हुँदैन भन्ने कुरा जुन त्यो गीतबाट पनि थाहा भइसक्यो, त्यो कहिलेकाहीँ त्यो हुन्छ होइन।
हुँदैन, सही, एकदम हुन्छ, एकदम सही कुरा।
ओके श्रोताहरू, र thank you once again Mohan भूषाललाई भन्दै म्युजिकल जर्नीबाट बिदा माग्न चाहन्छु र मोहन भुषाललाई पनि अब भाइ भन्न त दिनु परिहाल्यो होइन। So nice of you, thank you so much र अल the best.
त्यही त दिनु।
Yeah.
ल thank you. म पनि बाई भन्छु है। पहिला चाहिँ हाम्रो राजु भाइ इन्टरटेनर राजु भाइलाई अनि अञ्जली बहिनी र सम्पूर्ण हाम्रो यो म्युजिकल जर्नी टिमलाई प्लस नलिना चित्रकारलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने मलाई यत्रो पछि मौका दिएकोमा, अनियर बोल्न दिएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। 2009 वर्ष 2073 सालको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मलाई एकदम इमिडिएटली सुनिरहेका मेरा लेक्सिङटन केन्टकीका भाइ बहिनीहरू सबैलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु र सबैलाई फेरि फेरि ह्याप्पी न्यू इयर। जति भने पनि पुग्दैन, अब के भन्नु है।
Okay okay okay, त्यही त हामी फेरि फेरि कुरा गर्ने नै छौँ। अहिलेको लागि चाहिँ बाई बाई र सी यू त होइन, अब फेरि अर्को हप्ता फेरि आउने नै छु एयर भोइसमा म्युजिकल जर्नी लिएर।
एकदम ल अर्को ठिकै छ,
अहिलेको लागि नमस्ते, बाई बाई र bye bye Mohan Bhusal, thank you so much, bye bye, नमस्ते।
नमस्ते, बाई।
नलेख चिठी तिमीले मलाई सम्झे मात्र पुग्छ, मुटुको माझमा कतै साँचेर राखे मात्र पुग्छ। नलेख चिठी तिमीले मलाई सम्झे मात्र पुग्छ। जलोस् यो जीवन, जलोस् यो